म उदयपुर जिल्ला चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 10 अन्तर्गत यो खैरा झोडामा आएको छु र यो पहिलो ठाउँ यो पछाडि देखिएको चाहिँ त्रियुगा नदी हो।
10 खैरा यो गढीथान
यो उत्तर साइडपट्टिबाट बगेर आएको छ, उँधो झर्छ फत्तेपुर यो चन्द्रनगर हुँदै सप्तकोशीमा। र म यो बाटो धेरैचोटि यो मदन भण्डारी राजमार्गदेखि गाईघाट बजारदेखि कति किलोमिटर, 8 किलोमिटर,
यहाँ 9, 8-9 किलोमिटर चाहिँ
8-9 किलोमिटर अगाडि आइसकेपछि र उताबाट आउँदाखेरि बेलटारबाट त्यस्तै होला होइन, 13, 14, 14,
बेलटारबाट चाहिँ कति भन्दाखेरि
14-15 किलोमिटरको बिचमा रहेछ। त्यहाँबाट चाहिँ करिब 1 किलोमिटर पनि पर्दैन, सिधा आउँदाखेरि 800-900 मिटर अगाडि दक्षिणपट्टि आइसकेपछि यहाँ आज अचम्म लाग्यो, भीमसेन को मन्दिर देखेँ। र यो र यता आउँछ यो यस्तो यो खोला छेउमा यो टापु र यो चाहिँ प्राय चौधरी बस्तीहरू है, यहाँ चाहिँ चौधरी बस्ती।
गढीथान।
र अलिकति अब हाम्रो भाइ चाहिँ दुर्गानन्द चौधरी, एक्स नेपाल आर्मी, हाम्रो सितोरियो करातेको उदयपुर जिल्लाको अब सिनियर अन्तर्राष्ट्रिय खेलाडी र उसको पहिले यही टापुमा होइन यो देखिएको घर चाहिँ बाजेहरूको, अहिले काका अहिले उता उता गएको छ। यो भीमसेन मन्दिरको बारे बताइदेऊ त के हो यसको खास, अलिकति हो भन न, यहाँ बस्नु, यो बस बस बस।
हजुर हजुर हजुर, यो भीमसेन मन्दिर यहाँ चाहिँ पहिले चाहिँ खास भन्ने चाहिँ यो देउजर भन्ने ठाउँमा चाहिँ तपाईँको एउटा त्यहाँ पनि भीमसेन थान छ।
देउजर,
त्यहाँ तपाईँको के गर्यो भन्दाखेरि चाहिँ वैशाख 1 गते चाहिँ तपाईँको बोका पूजाहरू चाहिँ गर्ने चलन थियो। अनि त्यहाँबाट चाहिँ अकस्मात त्यहाँ बोका चाहिँ त्यहाँबाट चाहिँ हरायो चाहिँ त्यहाँबाट चाहिँ।
कति सालतिरको कुरो यो?
यो तपाईँको चाहिँ निकै नै भयो चाहिँ 27-28 सालतिरको सानो 27-28 सालतिरको चाहिँ कुरा हो चाहिँ।
27-28 सालको।
त्यहाँबाट हराइसकेपछि चाहिँ अनि त्यो बोका चाहिँ यहाँ त्यति बेला जङ्गल थियो, पुरै यो काँसघारी नै थियो, यो काँसघारी यहाँ चाहिँ पुरै बाघहरू चाहिँ।
यो काँसघारी है।
अनि यहाँ चाहिँ अनि यो ठाउँमा चाहिँ हाम्रो चाहिँ तल चाहिँ खोल्सोमा गोठ थियो बाजेहरूको चाहिँ।
बाघहरू।
अनि बुवाहरू चाहिँ भैँसीहरू चाहिँ प्रायः जसो गर्ने। अनि त्यो खसी कहाँ त यही ठाउँमा चाहिँ फेला पऱ्यो चाहिँ,
यो उहाँ हराएको खसी यहाँ फेला पऱ्यो।
यहाँ फेला पऱ्यो चाहिँ। अनि फेला परिसकेपछि अनि त्यहाँदेखि के रहेछ त भन्दाखेरि कि यहाँको चाहिँ पुरानो मान्छेहरूले चाहिँ त्यो गरेपछि त्यो धामीहरूले त्यो गरेपछि चाहिँ ओहो भीमसेनको चाहिँ गढ भनेको चाहिँ यहाँ रहेछ मेन भनेको चाहिँ। अनि त्यहाँदेखि चाहिँ त्यो यहीँ बलि चाहिँ तपाईँको चढायो। अनि त्यति बेला चाहिँ अनि यो छेउमा चाहिँ तपाईँको यो खेती एरिया छ। यो खेती एरियामा चाहिँ प्रायः जसो खेतीपातीहरू चाहिँ प्रायः जसो हुन्थ्यो भन्दाखेरि यहाँ गोरुमाना खोला जान्थ्यो यहाँबाट, यो साइडबाट चाहिँ। तिरिया यहाँबाट थिएन, तिरिया तपाईँको चाहिँ रोपनी साइडबाट चाहिँ थियो। अनि यहाँबाट चाहिँ कुलो खाँदाखेरि यो कुलोले गर्दाखेरि तपाईँको यतातिरबाट चाहिँ गहिरो भाग भएर चाहिँ तिरिया यतातिर छिरेर चाहिँ दुईतिरबाट तपाईँको चाहिँ पुरै तिरिया चाहिँ नदी बहिरहेको थियो।
पल्लोपट्टि।
र पछिबाट फेरि यो चाहिँ खोला धार परिवर्तन गरेर अहिले चाहिँ दक्षिण साइडबाट चाहिँ अहिले बगिरहेछ। र जुन गोरुमाना भन्ने चाहिँ तपाईँको चाहिँ उत्तर साइडबाट चाहिँ अहिले चाहिँ बगिरहेछ।
उत्तर उतापट्टि है।
हजुर। अनि यहाँ चाहिँ तपाईँको एउटा यो तल चाहिँ एउटा रुख थियो, टिकुलीको भन्ने चाहिँ एउटा रुख थियो तल। अनि त्यो टिकुली भन्ने चाहिँ हामीले भन्थ्यौँ, त्यो सानो सानो पात भएको।
टिकुली।
त्यो फेदमा तपाईँको एउटा सानो चाहिँ मूर्ति फेला परेको चाहिँ। अनि त्यो बच्चा चाहिँ पछाडि चाहिँ बच्चा बोकेको थियो, ढुङ्गाको चाहिँ सानो चाहिँ मूर्ति फेला पऱ्यो।
ढुङ्गा।
तर त्यो मूर्ति के भन्दा त्यसको चाहिँ माइत भन्ने कुरो चाहिँ कहाँ भन्दाखेरि काली खोला भन्ने ठाउँमा थियो अरे चाहिँ।
काली खोला भनेको यता माथि हाम्रो त्रियुगा नगरपालिका।
हजुर, काली खोलाको चाहिँ माथि एउटा ठुलो चट्टान छ, अझै पनि छ अरे त्यहाँ चाहिँ त्यो ठुलो ढुङ्गाको चाहिँ। अनि मान्छेहरू त्यो जाँदाखेरि कहिलेकाहीँ त्यहाँनिर देख्थ्यो अरे त्यो मूर्तिलाई चाहिँ। अनि फेरि चाहिँ त्यो चाहिँ 8-10 दिन 15 दिन हरायो, फेरि तपाईँको चाहिँ यहीँ आइपुग्थ्यो त्यो अनि हुँदाहुँदै तपाईँको कति भन्दाखेरि 18 सालतिर हो कि समथिङ त्यस्तै कति सालतिर चाहिँ त्यो चाहिँ लापत्तै भएर गएको थियो। त्यति बेला मूर्ति तस्करीहरूको चाहिँ बिगबिगी थियो।
बिगबिगी।
अनि तिनीहरूबाट चाहिँ खै कता के भएर चाहिँ त्यहाँबाट त्यति बेला चाहिँ त्यो भयो। अनि यो ठाउँमा के हुन्थ्यो भन्दाखेरि यता खेतीपाती गर्न आउँदाखेरि चाहिँ वैशाख 1 गते यहाँ चाहिँ देवहाट लाग्थ्यो अरे चाहिँ।
हटिया।
देवहाट भनेर चाहिँ तपाईँको कस्तो देवघाट होइन देवहाट भन्छ क्या, देउताहरूको चाहिँ हाट क्या, देवहाट चाहिँ।
ए देवघाट, देवघाट, देहाट, ए देवाहाट। यो देवघाट भएको पनि त्यही हो क्या, देवाहाट।
अनि तिनीहरू देवहाट लाग्थ्यो कि। अनि देवहाटमा चाहिँ तपाईँको के भन्दाखेरि यता खेतीपाती गर्दाखेरि वैशाख 1 गते चाहिँ यो ठाउँमा चाहिँ तल तल चाहिँ बस्ने मान्छेहरूले चाहिँ यहाँ बाजागाजा चाहिँ अनि धेरै मान्छेहरू चाहिँ भिडको चाहिँ आवाजहरू सुन्ने प्रयास गर्थ्यो कि यो ठाउँमा।
अनि त्यहाँबाट चाहिँ मान्छेको यहाँ बस्ती भयो। बस्ती भइसकेपछि त्यहाँबाट त्यो चाहिँ अब देखिन पनि छोड्यो, अब त्यो के अरे सुन्न पनि छोड्यो। अनि अहिले आएर चाहिँ अब एउटा मन्दिर यहाँ छ भीमसेन, अनि अगाडि चाहिँ एउटा चाहिँ राजाजीको मन्दिर चाहिँ बनाउन चाहिँ भर्खर अब चाहिँ सुरुवात गरिरहेको छ अगाडि।
त्यहाँ योभन्दा अलिकति अगाडि त्यो के महिनामा मेला पनि लाग्दो रहेछ नि, म एकचोटि मेला भरेको थिएँ। यो के फुलझोर?
यहाँ फुलजोडमा चाहिँ तपाईँको वैशाख 1 गते त्यहाँ पनि लाग्छ, अनि त्यहाँ पनि लाग्छ, यहाँ पनि लाग्थ्यो, तर चाहिँ अहिले चाहिँ लाग्दैन।
अँ अँ
अनि त्यसपछि चाहिँ हाम्रो यहाँ बाजे हुन्थ्यो, यो जुन अहिले घर देखिरहेको छ नि यतापट्टि, यो अहिले यो घर देखेको चाहिँ।
अँ यो देखिएको घर।
अनि यहाँ जिम्मेदार हुनुहुन्थ्यो उहाँ चाहिँ भेद्रु चौधरी चाहिँ।
अँ बाजे अँ बेहदु चौधरी कति सालमा बित्नुभयो?
अनि यहाँ उहाँ चाहिँ कति सालमा भन्दाखेरि 50 साल 49, त्यसै 48 49 चाहिँ वैशाख 1 गते नै बित्नुभयो।
कति बजे, कति वर्षको उमेरको हुनुहुन्थ्यो?
समथिङ चाहिँ त्यस्तै 85 वर्षको चाहिँ उमेरमा चाहिँ। अनि उहाँ चाहिँ फेरि धामी पनि हुनुहुन्थ्यो क्या।
ए ए
अनि यो ठाउँमा अर्को के छ भन्दाखेरि यो सुँगुरहरू जुन छ नि, यो यहाँ चाहिँ विचार घर चाहिँ अब पहिले चाहिँ उता पाहाडबाट झरेर चाहिँ मगर बस्तीहरू चाहिँ मगरहरू चाहिँ 3-4 घर आएको थियो।
अँ अँ यहाँ मगर बस्ती पनि। अँ अँ अँ
अनि तिनीहरूलाई चाहिँ तल बस्न दिएको थियो।
ए सुँगुर चाहिँ उस हुन्छ भनेर।
अनि सुँगुर त्यहाँ तल पाल्दाखेरि चाहिँ सुँगुर यो माथि चढ्दाखेरि सुँगुर चाहिँ यहाँ चाहिँ प्याटे मरेछ।
ए सुँगुर प्याट्टै मरेको है?
अझ पनि यहाँ तपाईँको यो सुँगुर चाहिँ यो घरमा चाहिँ खान मिल्दैन।
अँ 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 चौधरीहरूले त खान्छ नि खान त।
यदि यिनीहरूले चाहिँ अब हाम्रो खाना त खान्छ, अब यिनीहरूको भनेको चाहिँ दुई खालको हुँदो रहेछ, एउटा चाहिँ मर्खिया, एउटा चाहिँ सुग्रा भन्ने हुन्छ क्या।
अँ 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 अँ
अब हामी चाहिँ सुग्रा अन्तर्गत हाम्रो अङ्कलहरूले चाहिँ खान्छ, तर अङ्कलहरूले चाहिँ सुँगुर खानु पऱ्यो भने चाहिँ उहाँ तल खाएर उतै गएर नुहाइधुवाइ गरेर अनि बल्ल चाहिँ यहाँ माथि चाहिँ उक्लिनु पर्छ।
अँ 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 ए हाम्रो राईहरूको त्यो खसी खानुलाई होइन, अब हामी पित्र गर्नेले त खाँदैन नि।
हजुर। अनि यहाँ चाहिँ वैशाख 1 गते तपाईँको यो देखिएको जुन छ नि, यहाँ खैरा भयो, यो अगाडि चाहिँ यो देखिएको यो
तर खैरा भनेको नि यो होइन? अँ अँ पहिले हामी अब है त्यही बाटो त हिँड्यौँ हिँड्यौँ कि।
हजुर त्यो अहिले देखिरहेको छ नि यतापट्टि, अहिले अँधेरी साइडमा गएको छ।
अँ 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 अँ
पहिले यहाँ बस्ती थियो, यो सबै खोलाले गर्दाखेरि अहिले सिफ्ट भयो उता गयो। अनि यो हजुर अँधेरी हडिया यो साइडमा पर्छ यतातिर।
ए अँधेरी त्यो हो। अब हडिया त यही होइन? अँ अँ अँ
अनि यो शिवनगर भयो। अनि यहाँको चाहिँ त्यहाँको चाहिँ जुन थारू समुदाय छ, त्यहाँको थारू समुदाय छ। अनि यहाँको चाहिँ वैशाख 1 गते चाहिँ यहाँ चाहिँ तपाईँको पूजाआजा गर्छ यहाँ चाहिँ उहाँहरू चाहिँ।
अँ ए ल दुर्गानन्द, धेरै यो धार्मिक स्थलको होइन उहरू गऱ्यो। यो अब यस्तो म पनि अचम्म लाग्यो त्यहाँ अब ऊ छ यो उसमा यो डाँडा यो फेरि होइन, त्यसले गर्दाखेरि ठाउँ राम्रो। ल thank you very much.